तर यो दुईटै गठबन्धनको पछाडि मूल कुरा चाहिँ यिनीहरू विदेशीका दलाल हुन्। बुझ्नु भएन? यिनीहरू को हुन्? विदेशीका दलाल हुन्। तपाईँलाई एउटा हिन्दीमा एउटा कार्टुन मैले हेरेँ क्या, एउटा गधा चाहिँ घरको छतमा गएर हरियो घाँस खाएर मजा तल हेरेर हाँस्दै घाँस खाँदै रहेछ। एउटा गधा, दुईजना साथीहरू जाँदै रहेछन्। एउटाले देखेको छ, अरे भाइ बोलो त, यी गधा कैसे वहाँ पहुँचा, देख कैसे हरा हरा घाँस खा रहा है भनेछ। अर्कोले यसो विचार गर्छ, ए त्यो त उल्लु है भाइ, गधा कैसे नहीं, किसने पहुँचाया वहाँ, किसने पहुँचाया? हाम्रा यहाँका दलाललाई पनि कसले त्यहाँ पुर्याएको? हाम्रो संसदीय व्यवस्था भनेको दलाललाई गधा बनाएर माथि पुर्याएर घाँस खुवाउने। ऊ तल हामी क्रान्तिकारीलाई हेरेर मजा हाँसेको छ, खान्छौ तिमीहरू, मैले पो खाँदैछु। हिजो पञ्चायतमा पनि गधाले नै खाँदै थियो। संसदीय व्यवस्था पनि कसले खाँदैछ? चारवटा गधाले। हिजो एउटै गधाले खान्थ्यो, अहिले 8-10वटा गधाले खाँदैछ। हिजोको पनि दलालै गधा हो, आजको पनि दलालै गधाहरू हुन्। संसदवाद भनेको कस्तो छ भने यसमा कुनै विचारले काम गर्दैन। पूँजीवाद हो, जिसका पास में पूँजी है वही बाजी मारेगा। अमेरिकामा ट्रम्पले बाजी मार्यो। ट्रम्प कुनै राजनीतिक व्यक्ति थिएन, ट्रम्प त डन थियो, पैसा थियो, ए गोरा गोरा एक है नारा लगायो, सारा गोराले त्यो डनलाई भोट हालिदियो। डनले उपद्रव गर्यो, संसारभरि उपद्रव गर्यो। इन्डियामा मोदी त्यही हो, त्यसको कुनै विचारले राजनीति गरे होइन। सबै हिन्दू चाहिँ एक हौँ भन्यो। बिचरा सोझा हिन्दूहरूले यसले के के न गर्न आँट्यो भनेको त सत्तामा चढेपछि मुसलमानलाई गोज्न थाल्यो। अब यस्तै राजनीति चल्यो भने इन्डियामा हेर्नु होला, केही समयपछि इन्डिया टुक्रा हुनेवाला छ। किन? विचारले राजनीति नगरेर डनले राजनीति गर्न थालेपछि के हुन्छ? धेरै डन त फुट्छ नि, लडाइँ गर्छ। नेपालमा पनि त्यही हो। अहिले देख्छ 4-5वटा डन देखाएका छौँ, बुझ्नु भएन कि? एउटा डन हिजो देश चलाउन नसकेर अहिले म 5वटालाई तह लाउँछु भनेर उफ्रिएको छ, पैसा बोकेर लठैत बोकेर हिँडेको छ। अब 5वटालाई डर छ, कहीँ यसले पो ठिक पार्ने हो कि भनेर ऊ कुर्ली कुर्ली हिँडेको छ। त्यसलाई चाहिँ जसरी पनि उठ्नै नदिने, हामी मात्रै हौँ भनेको छ, कुरो केही छैन, उही डनले जिती खाने मात्रै हो। अनि यी सबै डन कताबाट चलेको छ? कैसे नै किसने पहुँचाया। अब यी डन मध्ये कसलाई चाहिँ माथि पुर्याउँछ त्यो अहिले टुङ्गो भएको छैन। अब स्थानीय निर्वाचनमा त्यसको छाया देखिन्छ। अब हुने सरकार कस्तो चल्छ, त्यो डनहरूले अहिले देश चलाएको छ। अनि यी दुईटा हेर्दा दुईटा छन्, तर रूपमा दुईटा, सारमा एउटा, यी दुईटै डन हुन्।